साथीहरूलाई स्वागत गर्न चाहन्छु। आज त म तपाईँलाई 5M को विषयमा बताउन चाहन्छु। 5वटा एमलाई हामीले चाहिँ बुझ्न सक्यौँ, त्यसलाई नियन्त्रण गर्न सक्यौँ। र कतिले यो 5वटा एमलाई चाहिँ बुझ्न पनि सक्दैनन्, नियन्त्रण गर्न सक्दैनन् र जीवन लथालिङ्ग हुन सक्छ। लथालिङ्ग भएका जीवन हुन सक्छ, राम्रो जीवन हुन सक्छ। जस्तो सुकै मान्छेलाई पनि यो 5Mले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। पहिलो नम्बरमा रहेको छ माउथ, मुख। हामी चाहिँ मानिसले कन्ट्रोल गर्न नसक्ने, नियन्त्रण गर्न नसक्ने भनेको चाहिँ मानिसको यो मुख हो र यो जिब्रो हो। मानिसले चाहिँ यसलाई ख्याल गर्दैनन्। आवेगमा आएर, परिस्थितिमा, विभिन्न आफ्नो हेबिटमा, परिस्थितिमा मानिसले चाहिँ आफूलाई नियन्त्रण गर्न सकिरहेका हुँदैनन्। जे पनि भनिदिन्छन्, जे पनि गरिदिन्छन्। त्यस कारण चाहिँ मान्छेलाई शुद्ध अशुद्ध बनाउने चाहिँ खानेकुराले वा विभिन्न कुराले त्यति होइन। मान्छेलाई शुद्ध सिद्ध शुद्ध बनाउने चाहिँ मानिसको बाट बाहिर आउने कुराले नै त्यसलाई शुद्ध बनाउँछ, त्यसलाई अशुद्ध बनाउँछ। खाएका चिजहरूले चाहिँ त्यसको चाहिँ आफ्नो प्रक्रियाबाट त्यो निष्कासन हुने गर्दछ। त्यसकारण चाहिँ 5वटा एम मध्ये माउथ मान्छेले नियन्त्रण गर्न सक्दैनन्। मान्छेले माइन्डलाई पनि मान्छेले नियन्त्रण गर्न सक्दैनन् र मानिसलाई मुड, मानिसको मुडलाई पनि मानिसहरूले नियन्त्रण गर्न सक्दैनन्। फिल्म हेर्दाखेरि एकदमै सिरियस आउँदा रोइदिइहाल्छन्, हँसाउँदाखेरि हाँसिदिइहाल्छन्, होइन? एकदमै त्यो परिस्थिति अनुसार उनले मुडलाई पनि आफूलाई नियन्त्रण गर्न सकिरहेका हुँदैन। त्यही मुडको अनुसार पनि मानिसले यस्ता कुराहरू बनाइरहेका हुन्छ। अर्को मोड, मेनरिजम भन्छ, व्यवहार भन्छ, होइन? मोड पनि भन्छ, मेनरिजम पनि भन्छ। मेनरिजम भनेको व्यवहार, मान्छेको चाहिँ ह्याबिटलाई पनि मानिसहरूले नियन्त्रण गर्न सकिरहेका हुँदैन। र मनी, एटलिस्ट मनीलाई पनि मान्छेहरूले नियन्त्रण गर्न सकिरहेको, त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्थामा कोही छन्, कोही नियन्त्रण गरिरहेका हुँदैनन्, म्यानेजमेन्ट गर्न सकिरहेका हुँदैन। आज त पहिलो तपाईँहरूको बिचमा चाहिँ म 5वटा सिरियल बाई म जानेछु। पहिलो चाहिँ माउथको विषयमा, यो मुखको विषयमा पहिलो नम्बरमा तपाईँहरूलाई बताउन गइरहेको छु। अनि मानिसको जीवनमा चाहिँ यो बोल्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। मानिसले के बोल्छ, मानिसले के खान्छ, उसले कस्तो सोचाइ अनुसारको चाहिँ बोल्दछ, त्यत्तिकै मानिसले बोलिरहेको हुँदैन। आफूभित्र चाहिँ जस्तो हामीले कुनै पनि खानेकुरा खाँदाखेरि त्यसलाई हामीलाई केलाइ केलाइ खान्छ। कुनै पनि सागसब्जीहरू किन्छौँ, कुनै पनि चाहिँ किचनका आइटमहरू किन्छौँ वा चाहिँ दाल ल्याउँछौँ भने चामल त्यसलाई केलाउनु पर्ने हुन्छ, तरकारीलाई केलाउनु पर्ने हुन्छ। हरेक चिजलाई चाहिँ केलाएर त्यसलाई खाने योग्यका बनाउँछौँ। अनि हाम्रो माइन्डमा पनि अहिले चाहिँ मानिसहरूले चाहिँ त्यस्ता कुरा चाहिँ हालिरहेका हुन्छन्, नकेलाइएका कुरा। अनि हामीले आफूले पनि केलाएर जब हामी माइन्डमा राख्छौँ र त्यसपछि मानिसको चाहिँ बोल्ने कुरा चाहिँ बाहिर आउने गर्दछ। त्यसकारण चाहिँ यहाँ लेखेको छ शास्त्रमा, यसरी हामीले याकुबको पुस्तकलाई हेऱ्यौँ भने यहाँ लेखेको छ, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्दछ र त्यो सिद्ध मानिस हुन्छ। सिद्ध मानिस, शुद्ध मानिस हुनलाई, सिद्ध मानिस हुनको निम्ति चाहिँ उसले चाहिँ आफ्नो शरीरलाई चाहिँ लगाम लगाएको हुनुपर्ने रहेछ। त्यो चाहिँ सिद्ध मानिसमा गनिन्छ। त्यस कारण चाहिँ यहाँ पनि चाहिँ लगाम लगाउनु, नियन्त्रण गर्ने कुरामा महत्त्वपूर्ण गरेको छ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, हामीले बोल्ने कुरामा त हामीले भुल गर्नु हुँदैन, त्यसले सारा शरीरमा पनि लगाम लगाउन सक्छ, त्यो सिद्ध मानिस हुन्छ। यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूको मुखमा लगाम लगायो भने त्यसलाई तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौँ। 3 अध्यायमा लेखेको छ यी कुराहरू।
त्यसकारण चाहिँ एउटा घोडालाई पनि चाहिँ मुखमा उसको अरू काहीँ पनि उसको लगाम लगाएको छ, मुखमा चाहिँ एक प्रकारको फलाम लगाएको हुन्छ, लगाम लगाएको हुन्छ। र घोडा चाहिँ मानिसभन्दा धेरै बलवान हुन्छ। र त्यो मानिसले चाहिँ अलिकति चाहिँ उसलाई यता जाँदा उता जा, यसो गर त्यसो गर भन्दाखेरि उसले चाहिँ त्यो एउटा सानो इजी प्रकारले चाहिँ त्यो घोडालाई नियन्त्रण गरेको हुन्छ। आज तपाईँ र मेरो जीवनमा भएको यो मुख, यो जिब्रो, मुखसँग यो जिब्रो चाहिँ महत्त्वपूर्ण छ। आज धेरै मानिसहरूले यसलाई नियन्त्रण गर्न सकिरहेका हुँदैनन् र हामीले चाहिँ नियन्त्रण गर्न सिक्नुपर्छ। यो चाहिँ एउटा घोडा जस्तै नै हो, यसलाई लगाम लगायो भने यसलाई नियन्त्रण गर्न सकिन्छ। हेर त, जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुल्ठुला भए तापनि एउटा सानो तरबार पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ। यहाँ चाहिँ पतवारद्वारा चाहिँ नियन्त्रण, त्यो ठुलो जहाजलाई जो चाहिँ हावाद्वारा चलेको हुन्छ, एउटा सानोले चाहिँ त्यहाँको चाहिँ चालकले चाहिँ कर्णधारले चाहिँ नियन्त्रण गरिरहेको हुन्छ, हैन? त्यस्तै तिम्रो जिब्रो मेरो जिब्रोले पनि त्यस्तै नै हो। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुल्ठुला कुरामा अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्कोले ठुलो वन सोहा पार्दछ। आज माउथ, हैन, यो जिब्रो माउथभित्र एउटा जिब्रो छ। जिब्रो नहुने, बोल्न नसक्नेको चाहिँ आफ्नै कुरा होला, तर बोल्न सक्नेहरूको चाहिँ यो लगाम गर्ने पनि हुन्छ। यसले चाहिँ सोहा तपाईँ र मेरो जीवनलाई सोहा पार्न सक्छ। जिब्रो पनि एउटा आगो नै हो। यसलाई एउटा आगोसँग अलङ्कारिक शब्द आगो, यो त आगो त होइन, यता आगो त बल्दैन, तर यसले चाहिँ एउटा आगोको रूपमा चाहिँ प्रयोग गरिएको छ। यो चाहिँ एउटा आगो हो जो शरीरका अङ्गहरूमध्ये अधर्म एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्छ र जीवनको सारा कर्म नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। आज हेर्नुहोस् कति गजब प्रकारले भनेको छ। यो चाहिँ एउटा शरीरलाई, पुरै शरीरलाई दूषित बनाउने पनि यो मानिसको मुख र जिब्रो रहेको छ। हरेक किसिमका पशुपन्छी, घस्रने जन्तु र समुद्रका जीवजन्तुलाई तह लगाउन सकिन्छ। त्यो सम्पूर्ण अधिकार चाहिँ मानिसले पाएको छ। एउटा हात्तीलाई नियन्त्रण गर्ने अधिकार पाएको छ मान्छेले, सबै थोकलाई अधिकार पाएको छ, तर आफ्नो मुखलाई, आफ्नो जिब्रोलाई चाहिँ मानिसहरूले लगाम लगाउन, नियन्त्रण गर्न सकेको छैन। र मानिस जातिहरूमा नै यो तह लगाएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। यहाँ चाहिँ यो जिब्रोलाई चाहिँ मानिस जातिले तह लगाउन सक्दैन भनेर लेखेको छ। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। यो चाहिँ एउटा चाहिँ दुष्टसँग तुलना गरिएको छ। आज संसारमा हेर्ने भने तीन प्रकारले हामी चाहिँ दुष्टहरूलाई हामी चिन्न सक्छौँ। एउटा चाहिँ दुष्ट सोच भएका मानिसहरू हुन्छन्, अनि दुष्ट काम गर्ने मानिसहरू हुन्छन्, अनि दुष्टै भएर पनि मानिसहरू चाहिँ दुष्ट झैँ भएर चाहिँ मानिसहरू चाहिँ हिँडिरहेको देखिन्छ। अनि यो एउटा चाहिँ चञ्चल, चलिरहने, चञ्चल भनेको छ, चलिरहने यो चाहिँ दुष्ट हो भनेर तुलना गरेको छ। त्यसकारण चाहिँ पहिलो एममा चाहिँ तपाईँलाई मैले माउथ, जिब्रो, मुखको विषयमा बोलिरहेको छु। यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसलाई हामी सराप्छौँ। कस्तो कुरो, एउटै जिब्रोले चाहिँ उहाँलाई आदर, महिमा, प्रशंसा गर्ने कुरो छ, त्यही जिब्रोबाट फेरि मानिसहरूलाई सराप्ने, मानिसलाई विभिन्न कुरो गर्ने भनेको छ। एउटै मुखबाट आशीर्वाद, राम्रो कुरो आइरहेको छ र श्राप पनि निस्कन्छ त्यही एउटै बिन्दुबाट, एउटै मुखबाट। मेरा भाइ हो, यसो नहुनुपर्ने हो, यो नहुनुपर्ने हो। त्यस कारण हामीले चाहिँ कन्ट्रोल गर्नुपर्ने नै एउटा चाहिँ मान्छेको मुख नै हो।
जिब्रो नै हो। यहाँ पनि धर्मशास्त्रले पनि पुष्टि गरेको छ। के पानीको मूलको एउटै धारोबाट मिठो र तितो पानी निस्कन्छ र प्रश्न गरेको छ। एउटा मूलद्वारा चाहिँ तितो छ भने तितो नै निस्किन्छ, मिठो छ भने मिठै नै निस्किन्छ। यो संसारको नियम पनि त्यही हो। तपाईँ र मैले जे फलाए त्यही नै फल्छ। तर मान्छेको यो जिब्रोबाट, विचारद्वारा, मुखद्वारा चाहिँ दुवै कुरा निस्केको देखिन्छ। राम्रो नराम्रो, दुष्ट, आशीर्वाद, सराप, चञ्चल भएको, दोधारे, मानिसलाई कन्फ्युज बनाउने, मानिसलाई चाहिँ धेरै किसिमको गर्ने मानिसको स्वभाव हुने रहेछ। यो पनि हामीले गर्नुपर्छ र सबैभन्दा पहिला अरूको कन्ट्रोल गर्नुभन्दा पनि आफ्नो चाहिँ कन्ट्रोल गर्नुपर्ने रहेछ। मेरो भाइ हो, के अन्जिरको बोटमा जैतुन अथवा दाखको बोटमा अन्जिर फल्न सक्छ र? प्रष्टै भनेको छ। तितो पानीको मूलबाट पनि मिठो पानी निस्कन सक्दैन। हामी चाहिँ भ्रममा रहनु हुँदैन। त्यसकारण चाहिँ हामीले बोल्ने कुराहरू, हामीले चाहिँ यो मुखलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ आशीर्वाद दिनलाई राम्रो कुरा मान्छेको जीवनमा भनिदियो भने उसको उन्नति प्रगति हुन्छ, उसलाई आशीर्वाद दिनुपर्ने हुन्छ। त्यसकारण चाहिँ पाँचवटा कुरामध्ये तपाईँलाई आज मैले एउटा कुरा भने, अरू चाहिँ हामी अर्को भिडियो हेर्नेछौँ। फेरि पनि भन्दछु, हामीले नियन्त्रण गर्नुपर्ने, लगाम लगाउनु पर्ने, यसलाई कन्ट्रोल गर्नुपर्ने, यसलाई आफ्नो वशमा पार्नुपर्ने मान्छेको जिब्रो हो, मान्छेको माइन्ड हो, मान्छेको मुड हो, मान्छेको मोड हो र मनी। यी तिनवटा पाँचवटा कुरा चाहिँ तपाईँहरूलाई आज बताएँ। Thank you so much.